विक्रय मूल्य बढी हुनु भनेको नाफा भने होइन र, त्यसै बढी भएकोले अगाडि लेखिदिने। नमस्कार, सम्पूर्णलाई स्वागत छ। जति पनि प्राविधिक प्रहरी जवान तयारी गर्ने साथीहरू हुनुहुन्छ तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले सुरुमै भनिहाल्छु मैले, भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला, किनभने आज हामी प्राविधिक प्रहरी जवानमा सोध्ने है महत्त्वपूर्ण विषयको महत्त्वपूर्ण टपिक हेर्दैछौँ। आज हामी गणित विषयको नाफा र नोक्सान टपिकबाट केही प्रश्नहरूलाई हल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म पुरा हेर्नुहोला। र साथीहरू, तपाईँहरूलाई एउटा सूचना दिइहाल्छु सुरुमै, यदि तपाईँहरू घरमै बसेर अनलाइन माध्यमबाट प्राविधिक प्रहरी जवानको तयारी गर्न चाहनुहुन्छ भने अहिले नै दिएको वाट्सएप नम्बरमा म्यासेज या कल गरेर आफ्नो सिटलाई बुक गर्न चाहिँ सक्नुहुन्छ। हाम्रो ग्रोथलाइन एकाडेमीमा अनलाइन क्लासहरू धमाधम भइरहेको छ, अहिले नै आफ्नो सिट बुक गर्नुहोला। आउनुहोस्, अब हामी अनलाइन क्लासमा कसरी पढ्छौँ, के पढ्छौँ भन्ने कुरा जानकारी पनि लिनेछौँ, हामी केही कुरा सिक्ने पनि छौँ। ल, अब हामी ढिलो नगरिकन आफ्नो विषयवस्तुतर्फ अगाडि बढ्नेछौँ। आज चाहिँ हामी गणित विषयको नाफा र नोक्सान टपिकबाट सामान्य केही क्वेसन्सहरू गर्नेछौँ। सबैजनाले ध्यान दिएर पुरा चाहिँ हेर्नु होला है त। नाफा र नोक्सान टपिकबाट केही सामान्य प्रश्नहरू चाहिँ हेर्नेछौँ। ओके, नाफा र नोक्सान। अब धेरैजना चाहिँ सुन्नु भएको छ होला नाफा र नोक्सानको टपिक भनेर है, धेरैजना पढ्नु पनि भएको छ होला, कतिले पढ्नु भएको छैन पनि होला, अब भए पनि कतिलाई थाहा नहुन सक्छ है। अब कतिले पढ्नु भएको छ होला, कतिले पढ्नु भएको छैन होला, पढे पनि थाहा नहुन पनि सक्छ होइन। अब क्लासमा कसरी पढियो, के पढियो भन्ने कुरा अब अहिले तपाईँहरूले विचार गर्नुहोस् है त, आफूले आफूलाई नै जाँच्नुहोस् है त। ल, सबैभन्दा पहिले त नाफा भनेको के हो, नोक्सान भनेको के हो, सिम्पल छ नि टपिक होइन। नाफा भनेको के हो, नोक्सान भनेको के हो, सिम्पल्ली हामीले के गर्छौँ भन्दा रेगुलर हाम्रो डेली लाइफ बेसमा पनि हामीले थाहा पाइरहेको हुन्छौँ हो। कुनै चिज पनि हामीले के त, कुनै चिज हामीले किनेको भन्दा बेचेको मूल्य बढी छ भन्छ भने के भन्छौँ हामीले, नाफा भन्छौँ नि होइन। कुनै पनि चिज हाम्रो के छ, किनेको छ, एउटा किनेको सामान छ, त्यसलाई के हो त अलिकति बढी मूल्यमा बिक्री गऱ्यौँ भने के हो त हाम्रो सामान्य रूपमा नाफा भयो। र कुनै सामानलाई किनेको भन्दा बेचेको मूल्य चाहिँ अलिकति कम छ भने त्यो के भयो त हाम्रो नोक्सान भयो। सिम्पल यही त हो नि होइन। हो, अब हामीले यसलाई कसरी हेर्ने त, अब यसलाई थोरै हामी सूत्र पनि लेख्नेछौँ है, अलिकति हामीले सूत्र पनि हेर्नेछौँ है त। थोरै हामी सूत्र पनि हेरौँ, के छ कस्तो छ भन्ने कुरा विचार गरिहाल्नु होला है त। अब यसमा सूत्रमा चाहिँ के छ त भन्दा सुरुमा हामीले नाफा र नोक्सान भनेपछि सुरुमै हामीले नाफा र नोक्सानकै टपिक हेरौँ है। सुरुमै हामीले नाफा र नोक्सान नै हेरौँ न त होइन, नाफा र नोक्सान। ओके, नाफालाई हामीले प्रफिट भन्छौँ भने नोक्सानलाई हामीले लस भन्छौँ है, इङ्ग्लिसमा चाहिँ यसरी बुझ्नु होला। ओके, ल त्यसो भए नाफाको फर्मुला सूत्र के हुन्छ होला र नोक्सानको सूत्र चाहिँ के हुन्छ होला? सिम्पल, जहिले पनि नाफा र नोक्सानमा हामीले के भनेको छ अघि, किनेको भन्दा बेचेको मूल्य हो। मैले यहाँ क्रय मूल्य र बिमु लेखेँ है। यो किनेको मूल्य छ, किनेको मूल्यभन्दा बेचेको मूल्य के छ बढी छ भने के छ नाफा भयो, किनेको मूल्यभन्दा बेचेको मूल्य कम छ भने के भयो हाम्रो नोक्सान भयो। सिम्पल छ नि होइन। त्यसो भए यो दुईटाको मात्रै कुरा छ नि त यहाँ त होइन र। नाफा र नोक्सानमा कुरा केसको छ, यो क्रय मूल्य र बिक्री मूल्यको मात्रै छ, किनेको मूल्य र बिक्री गरेको मूल्य मात्रै कुरा छ। त्यसो भए हेरौँ त, नाफा भनेको छ, नाफामा जहिले पनि के हुन्छ होला भन्नुहोस् त ल। नाफामा किनेको भन्दा के हुन्छ, बिक्री गरेको मूल्य के हुन्छ बढी हुन्छ। बुझ्नुहोस् है, नाफामा के हुन्छ, किनेको भन्दा बिक्री गरेको मूल्य बढी हुन्छ। त्यसो भए नाफा निकाल्ने फर्मुला के होला त, बिक्री मूल्य माइनस क्रय मूल्य। बिक्री मूल्यबाट के गरिदिउँ त हामीले किनेको मूल्यलाई घटायौँ भने के हुन्छ त हाम्रो, के आउँछ हाम्रो नाफा आउँछ। अब नोक्सानमा के हुन्छ भन्नु होला, नोक्सानमा पनि सेम हो। अब एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा तपाईँहरूले कुनै सामानलाई मैले कतिमा भने भन्दा 200मा के गरेँ त किने हो। कुनै सामानलाई मैले 200मा किने, बिक्री कतिमा गरेँ मैले 300मा गरेँ हो। कुनै सामानलाई मैले 200मा किने, बिक्री कतिमा गरेँ मैले 300मा गरेँ भने के भयो, नाफा भयो कि नोक्सान भयो? नाफा भयो। त्यसो भए नाफामा जहिले पनि हामीले घटाउँदाखेरि माइनसमा नल्याउनुको लागि हामीले के गर्नुपर्छ, ठुलो नम्बरलाई अगाडि राख्नुपर्छ हो। ल, के छ, बिक्री गरेको मूल्य बढी छ, किनेको मूल्य के छ कम छ। त्यसो भए बिक्री गरेको मूल्यलाई अगाडि, किनेको मूल्यलाई पछाडि। त्यसो भए के हो भने बिक्री मूल्य माइनस क्रय मूल्य भयो। नाफाको फर्मुला सेम छ नि होइन, नाफाको फर्मुला सजिलो छ नि त है। ल, त्यस्तै नोक्सानको फर्मुला हेरौँ है त। नोक्सानमा चाहिँ के हुन्छ भन्दा क्रय मूल्य माइनस के हुन्छ हाम्रो विक्रय मूल्य। ल हेर्नुहोस् न, नोक्सानमा के छ, क्रय मूल्य माइनस के छ विक्रय मूल्य छ। अब विक्रय मूल्यमा के छ हाम्रो, मानौँ मैले के गरेँ भन्दा 200मा बिक्री गरेँ, 300मा चाहिँ किनेको थिएँ यही सामानलाई। हेर्नु है, अघि 200मा किनेको सामानलाई 300मा बिक्री गर्दा हामीले 300लाई अगाडि राख्यौँ है, माइनसमा नल्याउनको लागि हो। त्यसो भए यहाँ चाहिँ हाम्रो किनेको सामान कति छ? 300मा छ, बिक्री गऱ्यौँ कति? 200मा। नोक्सान भएको छ नि त, हेर्नु त नोक्सान छ नि त। नोक्सान भनेको त किनेको भन्दा बेचेको मूल्य त कम हुनु पऱ्यो नि, त्यसो भए जुन कम छ त्यसलाई पछाडि फालिदिने भनेको के। नाफा भनेको किनेको भन्दा बिक्री मूल्य बढी हो, त्यसै बढीवालालाई अगाडि राखिदिने, कमवालालाई पछाडि राखिदिने हो। बढी अगाडि कम पछाडि, सिम्पल छ नि, त्यही लजिक हो यसमा पनि। ल नोक्सानमा पनि के गर्ने? बढी अगाडि कम पछाडि। त्यसो भए 300 अगाडि छ, 200 पछाडि छ, त्यसो भए के हुन्छ? किनेको मूल्य के हुने भयो त? बढी हुन्छ त्यसमा त हो। त्यसो भए किनेको मूल्य अगाडि, क्रय मूल्य माइनस बिक्री मूल्य। तर दुईटैमा के हुन्छ हाम्रो माइनस माइनस गरेपछि मात्रै हाम्रो आउँछ। फेरि नाफा भनेको चाहिँ प्लस, नोक्सान भनेको माइनस भन्ने चाहिँ होइन है, ठिक छ। ल यसरी चाहिँ बुझ्नु पर्यो। ल मैले यसलाई चाहिँ मेटाइदिएँ है, सिम्पल बुझ्नुहोस् है। मैले अलिकति फर्मुला बुझाउनु मात्रै खोजेको, याद गर्नै नपरोस् के, यादै गर्नु नपरोस्, सिधै याद होस् भनेर है, याद नगरेर नै याद होस् भनेर चाहिँ मैले यसरी भन्नुभएको छ है त। ओके ल, अब नाफा प्रतिशत हेर्नु त, नाफा प्रतिशत पी प्रतिशत निकाल्नु पर्यो भनेर भन्यो। ल नाफा प्रतिशत चाहिँ कसरी निकाल्ने त? नाफा प्रतिशत भन्ने बित्तिकै हामीले के गर्नु त, जहिले पनि अपनमा हुन्छ होला पक्कै पनि हो। के भन्छ भने पी अपन के छ हाम्रो सिपी। अब सिपी के हो भन्नु फेरि क्रय मूल्य हो है। सिपी भनेको कस्ट प्राइस, क्रय मूल्य भन्छ, इन्टु 100%। अब फेरि यो 100% चाहिँ कहाँबाट जोड्ने होला भन्ने लाग्छ भने प्रतिशत गर्दाखेरि जहिले पनि 100% नै हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। पर्सेन्टेज निकाल्दा जहिले पनि, प्रतिशत निकाल्दा जहिले पनि के हुने भयो त हाम्रो इन्टु 100% हुने भयो। अब के को 100% निकाल्ने भने नाफाको निकाल्ने भनेको छ। नाफा भनेको जहिले पनि माथि जे छ हेर्नुहोस् है, जहिले पनि माथि जे को निकाल्ने भनेको छ त्यही राखिदिनु। ल हेर्नु त के निकाल्ने भन्छ, नाफाको प्रतिशत निकाल्ने भनेको छ नि त। त्यसो भए नाफाको प्रतिशत भनेको नाफा माथि राखिदिने हो, आएको नाफालाई माथि। त्यसो भए तल चाहिँ के राखिदिने, अपन मुनि के राखिदिने भन्छ भनेपछि सुरुको मूल्य, सुरुको मूल्य भनेको के यसमा किनेको मूल्य होइन, सुरुको काम के हो, किनेकै होला नि त है। स्टार्टिङ जे छ त्यहीलाई सुरुमा हामी राखिदिने हामी। त्यसो भए के त सुरुमा के हुन्छ, चाहे घाटा होस् चाहे फाइदा होस्, सुरुमा के हुन्छ हाम्रो किन्नै पर्ने हुन्छ त। किनेपछि त घाटा र फाइदा हुने हो होइन र। अब किनेपछिको सामान धेरैमा बिक्री भयो भने फाइदा हुने हो, किनेपछिको सामान थोरैमा बिक्री भयो भने घाटा हुने हो। त्यसमा सुरुमा के हुन्छ, जहिले पनि सिपी नै हुन्छ, क्रय मूल्य नै हुन्छ भनेर बुझ्नु पर्यो है। यसरी नै नोक्सान पनि तपाईँ थाहा पाइहाल्नुहुन्छ। अब ल नोक्सान हेर्नुहोस् त, नोक्सान हेर्नुहोस् त, नोक्सान पनि अब थाहा पाइन्छ कि थाहा पाइँदैन? थाहा पाइन्छ है। ल यसमा के हुने भयो त हाम्रो अब माथि जे छ जसको निकाल्ने भनेपछि त्यसलाई निकालेर टिपेर ट्याक्कै राखिदिने। नोक्सान भनेको छ है, नोक्सान पर्सेन्ट भनेको नोक्सान राखिदिने, लस राखिदिने हामीले। त्यसो मुनि चाहिँ के हुन्छ, चाहे नोक्सान होस् चाहे नाफा होस् सबैमा जहिले पनि सुरुमा के हुन्छ, सिपी नै हुन्छ होइन र, क्रय मूल्य नै हुन्छ। किनेपछि त हुने हो नाफा र नोक्सान भनेको। त्यसपछि स्टार्टिङ हामीले के छ त सिपी नै हुने हो। अब के हुन्छ फेरि प्रतिशत भन्ने बित्तिकै इन्टु 100% ल, इन्टु 100%। आहा कति सजिलो भयो नि होइन। यति गर्नुभयो भने तपाईँहरूलाई पुग्यो। अब फेरि बिक्री मूल्य भएको अवस्थामा अब फेरि बिक्री मूल्य निकाल्ने क्रय मूल्य निकाल्ने भन्ने होला, त्यो चाहिँ हामीले अनलाइन क्लासमा नै सिक्नेछौँ है त। नर्मल्ली मैले यति मात्रै भने है, यति चारवटा फर्मुलालाई मैले अलिकति एक्सप्लेन मात्रै गरिदिएको छु। अब हामी थोरै एउटा प्रश्न चाहिँ हेर्नेछौँ। अब हामी चाहिँ एउटा प्रश्न हेरौँ, त्यसपछि हामी के गर्ने भन्ने कुरा त्यसपछि बाँकी कुरा छँदै नै छ है त। ल प्रश्नमा चाहिँ हामीले हेरौँ त। ल रामले रु 20,000मा, रामले रु 20,000मा किनेको मोबाइल, रामले रु 20,000मा किनेको मोबाइल रु 24,000मा, रु 24,000मा बिक्री गरेछ भने कति नाफा वा नोक्सान भएछ है, भएछ पत्ता लगाऊ। ल हेर्नुहोस् त कति सजिलो छ। 20,000मा किनेको मोबाइललाई 24,000मा बिक्री गर्दा कति नाफा वा नोक्सान भयो? ल गर्नुहोस् त एकचोटि ट्राई गर्नुहोस् ल, कति भयो कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् है सबैले, कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् कति भयो भनेर। ल मैले यहाँ भनेर लेखेँ है, यहाँ लेखेँ, के भयो त भन्दा अब किनेको मूल्य क्रय मूल्य सिपी कति छ हाम्रो भन्नुहोस् ल, रु 20,000 हो, हो नि। अब यसमा बिक्री मूल्य बिमु कति छ, कति छ हाम्रो 24,000 होइन? ओके ल 24,000 छ। त्यसो भए अब नाफा कति छ त भनेर भन्यो है, नाफा बराबर है नाफा पी कति छ त भन्छ ल, वाट कति छ त। अब क्वेसनले के भन्यो भन्दा मलाई थाहा छैन भन्यो नि त, वाट के छ निकालेर देखा, मलाई थाहा छैन भन्यो। अब हामीले चाहिँ के भन्नु पर्यो भन्दा हामीलाई थाहा छ भन्नु पर्यो। ल हामीलाई थाहा छ अथवा सूत्र अनुसार भन्नुहोस् चाहे जेसुकै भन्नुहोस् फरक परेन है। हामीलाई थाहा छ, के थाहा छ त भन्दा यो निकाल्ने फर्मुला पनि थाहा छ, निकाल्ने हिसाब पनि थाहा छ होइन। ल त्यसो भएर नाफा पी बराबर कति हुन्छ त हाम्रो, अघि हामीले के भनेको छौँ, नाफा भएको अवस्थामा के हुन्छ, अहिले पनि बिक्री मूल्य बढी हुन्छ नि त। बिक्री मूल्य बढी हुनु भनेको नाफा हुनु हो। त्यसो भए बिक्री मूल्य के हुन्छ त हाम्रो अगाडि हुन्छ हो। त्यसो भए बिक्री मूल्य हाम्रो अगाडि हुन्छ, क्रय मूल्य हाम्रो के हुन्छ पछाडि हुन्छ होइन र। बिक्री मूल्य बढी हुनु भनेको नाफा भने होइन र, त्यसो बढी भएकोले अगाडि लेखिदिने, बिक्री मूल्य अगाडि माइनस पछाडि क्रय मूल्य। ओके ल त्यसो भए अब के हुन्छ त हाम्रो बिक्री मूल्य कति छ हाम्रो 24,000 छ है, माइनस 20,000 छ। ओके ल कति आयो त भन्दा हाम्रो कति 24,000बाट 20,000 घटाउँदा कति भयो हाम्रो 4,000 आयो है। रु 4,000 चाहिँ हाम्रो के भयो त हाम्रो नाफा भयो, भयो कि भएन? रु 4,000 के भयो हाम्रो नाफा भयो। कति सजिलो छ है प्रश्न, यस्तो प्रश्न आएमा त एकदमै सजिलो भयो। अब यसैमा मैले के थप्दिएँ त भन्दा है यो चाहिँ भइहाल्यो। अब मैले यसैमा नाफा प्रतिशत निकाल्नुहोस् भन्यो ल, नाफा प्रतिशत चाहिँ मैले यसैमा तपाईँहरूलाई निकालिदिएँ मैले। ल भन्नुहोस् ल, नाफा प्रतिशत चाहिँ कति हुन्छ होला? ल निकाल्नुहोस्, निकाल्नुहोस् ल, नाफा प्रतिशत कति हुन्छ त? नाफा प्रतिशत कति हुन्छ निकाल्नुहोस् है। कपीमा भट्टाभट गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस् अहिले नै है। कपीमा गर्ने, भिडियो पज गरेर हुन्छ, कसरी हुन्छ कपीमा गरेर यसको नाफा प्रतिशत निकालेर कमेन्ट बक्समा कमेन्ट गरिहाल्नुहोस्। अब नाफा प्रतिशत निकाल्नुभन्दा अगाडि चाहिँ मैले एउटा तपाईँहरूलाई अलिकति फेरि पनि इन्फर्मेसन दिन चाहेँ। यदि तपाईँहरू अहिलेसम्म पनि कन्फ्युजनमा हुनुहुन्छ, तयारी कसरी गर्ने, कहाँ गर्ने भनेर सोचिरहनु भएको छैन भने तपाईँहरू ढुक्क भएर है ग्रोथल्यान्ड एकाडेमीमा मजाले जोइन हुन सक्नुहुन्छ। यदि तपाईँहरू घरमै बसेर तयारी गर्न चाहनुहुन्छ, अनलाइन माध्यमबाट लाइभ क्लास लिन चाहनुहुन्छ भने अहिले नै दिएको वाट्सएप नम्बरमा कल या म्यासेज गर्नुहोस्। वाट्सएप नम्बर रहेको छ 9704625320। यस वाट्सएप नम्बरमा कल या म्यासेज गर्नुहोस् र अहिले आफ्नो सिट चाहिँ बुक गर्नुहोला। अहिलेबाट तयारी गर्नुहुन्छ भने तपाईँ ढुक्क पास हुने गरी तयारी गर्न सक्नुहुन्छ। ढुक्क पास हुनुहुनेछ भने चाहिँ म ग्यारेन्टी नै भन्छु। त्यसैले के गर्ने भनेर नसोच्नुहोस्, अब चाहिँ गर्नुहोस् है, अब चाहिँ तयारी गर्नुहोस्, तयारीमा लाग्नुहोस्, आफ्नो तयारीलाई अगाडि बढाउनुहोस् छ, अब्बल बनाउनु छ भने चाहिँ अहिले नै दिएको वाट्सएप नम्बरमा कल या म्यासेज गर्नुहोस् र आफ्नो तयारीलाई एउटा बाटो चाहिँ दिनुहोला है त। अब हामी आफ्नो प्रश्नतर्फ जानेछौँ। नाफा प्रतिशत भनेको छ है त। नाफा प्रतिशत कसरी निकाल्ने भनेको छ, मैले यहीँमै राखिदिइहालेँ है। अब नाफा प्रतिशतको कुरा गर्दा हामीले नाफा पर्सेन्ट भन्ने बित्तिकै हामीले के भनेको छ त, के भनेको छ हामीले नाफा प्रतिशत भनेको? नाफा प्रतिशत भनेको चाहिँ के भनेको छ त हामीले पी अपन कति भयो? अब नाफाको पर्सेन्ट फर्मुला हेर्नु त ल, नाफाको पर्सेन्ट फर्मुला के छ? पी अपन सिपी भनेको होइन र हामीले नाफा पर्सेन्ट भनेको पी नै राखिदिने हो। अब सिपी चाहिँ के हो भन्नुलाई फेरि क्रय मूल्य, अगाडिको मूल्य क्रय हो नि त, किनेपछि त घाटा या फाइदा हुने हो, हो त्यसो भए सिपी भयो। अब पर्सेन्टेज भनेको इन्टु 100% भइहाल्यो। ल राख्नुहोस्। अब यहाँ चाहिँ मैले फेरि अब भनेर अथवा फेरि भनेर राख्नुपर्ने हुन्छ है। यो चाहिँ कसरी गर्ने भनेर फेरि यहाँ अहिले अलिकति ग्याप भयो होला, त्यो भएर फेरि अलिक कता गयो के कन्फ्युजन भयो भनेर लाग्ला, कसैले कन्फ्युजन पनि लाग्ला फेरि कताबाट के लेख्ने भनेर। हामीले यहाँ नाफा पर्सेन्ट बराबर वाट पनि भन्न सक्छौँ। प्रश्न अनुसार चाहिँ हामीले यहाँ नाफा वाट, नाफा प्रतिशत पनि वाट भनेर यसरी निकाल्नु पर्ने हुन्छ। मैले अलिकति नाफा प्रतिशत यहाँ थपेर चाहिँ सिधै गर्ने है त। ल अब नाफा प्रतिशतमा P upon CP into 100% भनेको छ है। अब यसलाई गर्दा हामीले सरी 100% नलेखौँ, 100 लेखौँ न होइन। ल अब हेर्नुहोस् त, अब यसलाई कसरी गर्नु त? अब नाफा कति आएको छ हाम्रो 4000 आएको छ होइन। अपन कति छ हाम्रो सिपी चाहिँ कति छ हाम्रो 20,000 छ नि त। ओके ल इन्टु कति छ हाम्रो 100% छ है, इन्टु के छ हाम्रो 100% छ। अब सेम सेम नम्बर माथि र तल छ भने कटाउन मिल्यो हो। अब तिनवटा नम्बर त फालिदिने यहीँबाट, यहाँ पनि तिनवटा नम्बर फालिदियो, सकिन्छ नि होइन? सकिन्छ पक्कै पनि। ल 4ले 20लाई कति पटक जान्छ होला भन्नुहोस् ल। 4ले 20लाई कति पटक जान्छ होला? कति हुन्छ? 5 चौको 20 हुन्छ। ओके ल, 5 चौको 20 भयो नि हैन। 5ले 4 पटकमा 20लाई काट्यो, काट्यो पक्कै पनि है। अब यहाँ कति छ? एक त बचेकै होला पक्कै पनि हैन। अब 5ले 100लाई कति पटक काट्छ हामीलाई थाहा छैन र? थाहा छ नि हैन। अब थाहा छैन भने पछि हामी सिक्ने नै छौँ है त। ल, 5 दुना 10 भइहाल्यो, यो 0 यता गरेर कति भयो त हाम्रो 20 पञ्चे 100 होइन र? हो, 20 पञ्चे 100। हाम्रो प्रतिशत कति रहेछ त? हाम्रो 20% चाहिँ रहेछ। अब यसमा चाहिँ तपाईँले अन्तिममा तसर्थ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। तसर्थ नाफा प्रतिशत बराबर यति यति रहेछ, नाफा बराबर यति यति रहेछ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ इक्जाममा। अब अहिले चाहिँ मैले यति नर्मली सामान्य रूपमा भनेँ, ठिक छ। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। ल साथीहरू, मलाई लाग्छ तपाईँहरूलाई भिडियो मन पर्यो होला होइन। अब यदि तपाईँहरू ग्रोथलाइन एकाडेमीमा जोइन भएर प्राविधिक प्रहरी जवानको तयारी गर्न चाहनुहुन्छ भने अहिले नै दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। तपाईँ नेपालको जुनसुकै ठाउँमा भए पनि तपाईँले बकाइदा घरमा बसेर मजाले 100% ग्यारेन्टीका साथसँग जुम एपमा लाइभ क्लास जोइन भएर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। र साथीहरू, मैले सेवा सुविधा पनि भनिहाल्छु। तपाईँले यदि ग्रोथलाइन एकाडेमीमा जोइन हुनुहुन्छ भने तपाईँहरूले पाउने सेवा सुविधा भनेको पिडिएफ नोट पाउनुहुन्छ, बुक किन्नु पर्दैन है। अब पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डिङ भिडियो पाउनुहुनेछ, रेकर्ड कक्षा पनि पाउनुहुनेछ र अर्को लाइभ इक्जाम पनि पाउनुहुनेछ है। लाइभ इक्जाम भनेको चाहिँ तपाईँले इक्जाम दिने हो, उतिखेर तपाईँको रिजल्ट पब्लिस हुने हो है। कति मिल्यो कति बिग्रियो भनेको त्यहीँ हेर्न मिल्छ। लाइभ इक्जाम पाउनुहुनेछ। अर्को लाइभ क्लास त छँदैछ, जुम एप लाइभ क्लास हुनेछ है। अनि तपाईँले परीक्षासम्म एकपटक भर्ना भइसक्यो तपाईँले इक्जामसम्म नै पढ्न पाउने। अब एकपटक कोर्स सक्यो अब चाहिँ भ्याइयो भन्ने चाहिँ हुँदैन है। तपाईँले इक्जामसम्म नै पढ्न पाउनुहुनेछ र अब्बल प्रशिक्षकबाट चाहिँ तपाईँहरूले आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। यति कुरा चाहिँ ध्यानमा राख्नुहोला। र यदि तपाईँहरू अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ कन्फ्युजन अहिले नै हटाउनुहोस् र आजैबाट अहिलेबाट आफ्नो तयारीमा अगाडि बढ्नुहोस्। त्यसको लागि चाहिँ अब ग्रोथलाइन एकाडेमीसँग जोइन हुन चाहिँ सक्नुहुन्छ। I'm sure कि तपाईँले भिडियो हेरिसकेपछि तपाईँले 100% ग्रोथलाइन एकाडेमीमा जोइन भएर आफ्नो तयारीलाई अगाडि बढाउने भनेर सोच्नुहुनेछ। त्यसैले ढिला नगर्नुहोला, अहिले नै दिएको नम्बरमा सम्पर्क गरी आफ्नो तयारीलाई अगाडि बढाउनुहोला। धन्यवाद।